पत्रकार शालिग्राम पुडासैनीको शंकास्पद मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन अभियोगमा हिरासतमा रहेका न्युज 24 टेलिभिजनका चर्चित कार्यक्रम प्रस्तोता रवि लामिछाने धरोटीमा रिहा भएका छन्। थुनछेक बहसपछि सोमबार जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। उनीसँगै सोही अभियोगमा पक्राउ परेका युवराज कडेल पनि धरोटीमा रिहा भएका छन्। कडेललाई 3 लाख धरोटीमा रिहा गरिएको हो भने अर्की अभियुक्त रुकु कार्की साधारण तारिकमा रिहा भएकी छन्। अदालतले लामिछाने र कडेललाई अदालतको अनुमति बिना देश बाहिर जान नपाउने समेत आदेश दिएको छ। यस्तै लामिछानेले यो विषयमा कुनै टेलिभिजन कार्यक्रम पनि बनाउन नपाउने अदालतले आदेश दिएको हो। सरकारी वकिलको तर्फबाट गोपीलाल देवकोटा, राजकुमार श्रेष्ठ, स्वागत नेपाल लगायत 8 जनाले बहस गरेका थिए भने प्रतिवादीको तर्फबाट सुशील पन्त, सुभाष पोखरेल र राजु थापाले बहस गरेका थिए। 20 साउनमा चितवनको कंगारू होटलमा मृत फेला परेका पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा रवि सहित युवराज कडेल र अस्मिता भन्ने रुकु कार्कीको कारण मर्न बाध्य भएको पाएपछि उनीहरू 30 साउनमा काठमाडौँबाट पक्राउ परेका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनको म्याद थपेर अनुसन्धान गरेको थियो। प्रहरी अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयलाई पेश गरेको फाइलको आधारमा जिल्ला अदालत चितवनमा अभियोग पत्र दायर भएको थियो।